30,000 बचतकर्ताको करिब 8 अर्ब रुपैयाँ रहेको आइडियल यमुना हाम्रो सहकारीका सञ्चालक थिए केबी उप्रेती। उप्रेती नेकपा एमाले सहकारी विभागका सचिव थिए। उनी अध्यक्ष रहेको सहकारीमा समस्या देखिएपछि एमाले 2 महिना अघि जिम्मेवारीबाट हटायो। यो सहकारीका करिब 200 बचतकर्ताले 2 अर्ब बचत फिर्ता माग्दै सहकारी विभागमा उजुरी दिएपछि विभागले समस्याग्रस्त घोषणा गर्ने प्रक्रिया थालेको छ। एमालेबाट निर्वाचित बागलुङको ढोरपाटन नगरपालिकाका मेयर देवकुमार नेपाली सञ्चालक रहेको इमेज बचत तथा ऋण सहकारी विरुद्ध पनि 1500 भन्दा बढी सदस्यको करिब 5 अर्ब रुपैयाँ दुरुपयोग भएको आरोप छ। सञ्चालक नेपाली एक वर्षदेखि फरार छन्। सरकारले समस्याग्रस्त घोषणा गरेको पशुपति सहकारीका अध्यक्ष चन्द्रबहादुर लामा काभ्रे काङ्ग्रेसका नेता हुन्। उनी नेतृत्वको सहकारीबाट पनि सयौं बचतकर्ताको अर्बौं रकम अपचलन भएको भन्दै छानबिन जारी छ। अर्को समस्याग्रस्त सहकारी लालीगुराँस बहुउद्देश्यमा ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेत, नेकपा एकीकृत समाजवादीका सांसद राजेन्द्र पाण्डे, पूर्व सभामुख ओनसरी घरती पनि जोडिएका छन्। उनीहरूकै बलमा लालीगुराँस बहुउद्देश्यले रकम अपचलन गरेको आरोप छ। 2 महिना अघि समस्याग्रस्त घोषणा भएको गौतम श्री सहकारीका सञ्चालक रामबहादुर गौतम माओवादी निकट हुन्। प्रधानमन्त्री पुष्पकमल दाहालसँग राम्रो सम्बन्ध छ। गीतेन्द्र बहादुर राई र सूर्यबहादुर गुरुङ अध्यक्ष रहेको हाम्रो नयाँ कृषि सहकारीमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट श्रम मन्त्री बनेका डोल प्रसाद अर्याल र रासोपाकै सहमहामन्त्री कविन्द्र बुर्लाकोटी जोडिएका छन्। सहकारीमा राजनीतिक दलको नेताहरूको संलग्नताबारे हामीले खोजेको यो तथ्यलाई समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले पनि स्वीकारेको छ।
ठुल्ठुला सहकारी, साना सहकारीको त अझ छोडौँ होइन, साना सहकारी हामीसँग आएको 3 अरब, 7 अरब, अब 4 अरब, 10 अरबको चाहिँ दायित्व भएका सहकारीहरू अहिले चाहिँ सङ्कटग्रस्त घोषित भएर चाहिँ आएका छन्। अब स्वाभाविक रूपमा यस्ता मान्छेहरू जो हुन्छन् यिनी पहुँचको आधारमा यिनीहरूले सहकारी चाहिँ सञ्चालन गरेका छन्।
त्यसो त समस्याग्रस्त ओरिएन्टल सहकारीमा सरकारका सचिव र पूर्व सचिवहरू संलग्न रहेको स्रोतको दावी छ। सञ्चय कोषबाट कम ब्याज दरमा निकालिएको सहित स्रोत खुल्न नसक्ने रकम पनि यो सहकारीमा लगानी भएको अनुसन्धानले देखाएको स्रोतको दावी हो। यसरी राजनीतिक दलको नेताहरू, उपल्लो तहका कर्मचारी र व्यापारीहरूको मिलेमतोमा सहकारीको रकम अपचलन भएको देखिन्छ। यतिसम्म कि डमी सञ्चालक खडा गरेर रकम अपचलन गरेको समेत देखिन्छ। सरकारले अहिलेसम्म 20वटा सहकारीलाई समस्याग्रस्त घोषणा गरेको छ। यसको मारमा साधारण बचतकर्ता परेका छन्।
कोशी प्रदेशमा 3टा सहकारी समस्यामा छ प्रदेशको हिसाब गर्दा, गण्डकी प्रदेशमा 8वटा सहकारी समस्यामा छ र तपाईँको बागमती प्रदेशमा सबैभन्दा धेरै 44वटा सहकारीहरू समस्यामा आएको डाटाले देखाएको छ। अरू प्रदेशमा अहिलेसम्म समस्या देखिएको छैन। र मैले राजनीति कुरा गर्नुपर्दाखेरि राजनीति भन्ने चिज कस्तो हो भने राजनीतिसँग नजोडिएको कोही व्यक्ति नै हुँदैन। सबै सेक्टरमा काम गर्ने व्यक्ति कोही न कुनै न कुनै पार्टीको राजनीतिमा आस्था राख्छ नै।
त्यसो त बुद्धनगर कार्यालय भएको समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालयमा दैनिक 200 सहकारी पीडित गुमेको सावा भए पनि फिर्ता गराइदिन माग गर्दै धाइरहेका छन्। 2074 सालमा गठित समितिले यो 7 वर्षमा 3वटा सहकारीका बचतकर्ताको रकम फिर्ता गरेको छ। त्यो पनि 1 करोडभन्दा कम कारोबार हुने सहकारीको हो। बाँकी 17वटा सहकारीका बचतकर्ताको रकम कहिले फिर्ता हुन्छ भन्ने यकिन छैन।
सहकारीको सिद्धान्त विपरीत क्रियाकलाप गर्नेहरूलाई दण्डित गर्नुपर्छ र त्यसको निम्ति राज्यलाई मैले अनुरोध गरेको छु। ओभरअल यस्ता समस्या भएका सहकारीको छानबिन गर्ने गरी उच्चस्तरीय छानबिन समिति बनाएर अगाडि बढ्दाखेरि त्यो सहज हुन्छ।
नेपालमा करिब 30,000 सहकारी दर्ता छन्। तीमध्ये 500मा समस्या देखिएको छ। तर यी सहकारीबाट अर्बौं रुपैयाँ अपचलन भएको देखिन्छ। अहिले सतहमा मुख्य विवाद देखिएको जीवी राई र गृहमन्त्री रवि लामिछाने लगायतसँग सम्बन्धित सहकारीको छानबिन सत्ता स्वार्थ केन्द्रित हुने देखिन्छ। समस्याग्रस्त अधिकांश सहकारीमा राजनीतिक दलका नेताहरूकै संलग्नता देखिएकाले छानबिनको लहरो तान्दा पहरो नै गज्रिने डर छ।
यसकारण सहकारी प्रकरणले संसद बन्धक हुने तथा सरकार अप्ठ्यारोमा पर्ने स्थिति भइसक्दा पनि छानबिन समिति गठन हुन सकेको छैन। बचतकर्ताको पैसा फिर्ता भन्दा सत्ता राजनीति र राजनीतिक दलको नेतृत्वकै संलग्नताका कारण तत्कालका लागि रवि लामिछानेको राजनीतिक कोष परिवर्तन भए यो विषय सामसुम पनि हुन सक्छ।